मलाई फोनमा, मोबाइलको म्यासेज बक्समा, सोसल मिडियाको इनबक्समा धेरै साथीहरूले सोध्नुहुन्छ, सर म लोकसेवा आयोगको तयारी गर्न थालेको छु, कुन किताब किनौँ, कसले लेखेको किताब सबैभन्दा राम्रो छ, कुन किताब किन्नु उत्तम हुन्छ? मलाई धेरै साथीहरूले यस्तो प्रश्न सोधिरहनु भएको हुनाले आज म यही प्रश्नको समाधान गर्नका लागि तपाईको सामु उपस्थित भएको छु। तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने कुन किताब किन्ने, कुन किताब उत्तम रहेछ र कुन किताब खत्तम रहेछ भन्ने कुरा थाहा पाउनुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। नमस्कार, म हुँ विष्णुप्रभा सापकोटा अनि मेरो काम हो सिक्ने अनि सिकाउने। आउनुस् आज हामी लोकसेवा आयोग वा कुनै पनि प्रतिस्पर्धात्मक परीक्षाका लागि सबैभन्दा उत्कृष्ट किताब कसरी छनौट गर्ने भन्ने विषयमा चर्चा गरौँ। सबैभन्दा पहिला म तपाईलाई जानकारी गराउँ, कुनै पनि किताब सर्वथोक आफैमा होइन। कुनै एक किताब किनेर पढेर म लोकसेवा आयोगको परीक्षा पास गर्न सक्छु, त्यही किताब तपाईले घोकेर प्रत्येक अक्षर जान्दा पनि तपाई परीक्षामा असफल हुन पनि सक्नुहुन्छ। किताब एउटा मार्गदर्शक हो, तपाईको लागि सहजीकरण गर्ने, सहज बनाउने माध्यम हो, साधन हो। किताब सर्वथोक हुँदैन अनि धेरै किताबहरू आफैमा उत्तम वा खत्तम नहुन पनि सक्छन्। मलाई उत्कृष्ट लागेको किताब तपाईलाई निकृष्ट लाग्न सक्छ, मलाई सर्वोत्तम लागेको किताब तपाईलाई खत्तम लाग्न पनि सक्छ। मेरो आफ्नो लेभल, तपाईको आफ्नो लेभल, बुझाइको अवस्था आदि कुरामा किताब राम्रो या नराम्रो भन्ने कुरा भर पर्छ। तैपनि कुनै पनि प्रतिस्पर्धात्मक परीक्षाका लागि हामीले केही विषयहरू ध्यान पुर्याउन सक्यौँ भने राम्रो किताब किन्न सक्छौँ, हाम्रो पैसा खेर जाँदैन, पटक पटक किताब किनिरहनु पर्ने अवस्था नआउन सक्छ। राम्रो किताब छान्ने सबैभन्दा पहिलो उपाय हो आफूभन्दा पहिलाका साथीहरू, पास भइसकेका साथीहरू अथवा आफूभन्दा धेरै समय पढिरहेका साथीहरूलाई सोध्ने, तपाईहरू कुन किताब पढिरहनु भएको छ, कुन किताब राम्रो छ भनेर साथीहरूको तपाईले सुझाव लिन सक्नुहुन्छ। तपाईले आफ्नो चिनेको साथी कोही छैन, चिनेको मान्छे पनि वरिपरि कसैले तयारी गरेको पनि तपाईलाई थाहा छैन भने कुनै फेसबुकका ग्रुपहरूमा म्यासेज लेख्न पनि सक्नुहुन्छ, उहाँहरूले तपाईलाई केही सुझाव दिन सक्नुहुन्छ। त्यसबाहेक तपाई कुनै ठुलो पुस्तक पसलमा जानुभयो भने पुस्तक पसलेले पनि तपाईलाई धेरै आइडिया दिन सक्छ, सुझाव दिन सक्छ। त्यो पसलमा सबैभन्दा बढी बिकेको किताब, धेरै विद्यार्थीले खोज्ने किताबको आधारमा उसले यो किताब राम्रो छ भनिदिन सक्छ। तर अरूले दिएको सुझावको आधारमा तपाईले छनौट गरेको किताब तपाईका लागि उत्तम नहुन पनि सक्छ। त्यसो हो भने कसरी राम्रो किताब छान्ने त? सबैभन्दा पहिला तपाई जुन प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्न थाल्नु भएको छ त्यसको पाठ्यक्रमलाई डाउनलोड गर्नुहोस्। आफ्नो मोबाइलमा पाठ्यक्रम डाउनलोड गरेर राम्रो तरिकाले पढ्नुहोस्। कुन खण्डबाट कति प्रश्न सोधिन्छन्, कस्तो प्रकारको प्रश्न सोधिन्छ, बहुवैकल्पिक प्रश्न सोधिने हो कि विषयगत प्रश्न सोधिने हो, र त्यो पाठ्यक्रमको उद्देश्य के हो, पाठ्यक्रमभन्दा माथि नै त्यसलाई उल्लेख गरिएको हुन्छ। यदि तपाईले जानिसकेपछि अब तपाई किताब किन्नको लागि राम्रो पसलमा जानुहोस्। गल्लीका सामान्य पसलहरूमा, सामान्य स्टेसनरी पसलमा किताब किन्न जानुभयो भने राम्रो किताब नपाउन पनि सकिन्छ। मौका पारेर अलिकति ठुलो सहर अथवा अलिकति नाम चलेका पुस्तक पसलमा जानुभयो भने तपाईसँग धेरै छनौटका अवसरहरू हुन सक्छन्। पुस्तक पसलमा पुगिसकेपछि सबैभन्दा पहिला तपाईले पुस्तक पसलेको राय लिन सक्नुहुन्छ। म नयाँ हुँ, मैले एउटा किताब किन्नुपर्ने थियो, कुन किताब सबैभन्दा राम्रो छ, कुन किताब धेरै चलेको छ, तपाई मलाई कुन किताब पढ्न सुझाव दिनुहुन्छ भनेर सोध्नुहोस्। उसले तपाईलाई केही किताबहरू अथवा उसँग उपलब्ध भएका किताबहरूको सूची प्रदान गर्न सक्छ अथवा एक एक कपी तपाईलाई दिन सक्छ। त्यसपछि किताब किन्न नहतारिनुहोस्। मोबाइलमा तपाईसँग भएको पाठ्यक्रम र किताबको विषय सूचीलाई दाँच्नुहोस् र त्यो विषय सूची र पाठ्यक्रम मिल्दोजुल्दो छ कि छैन। त्यति मात्रै होइन, विषय सूची मात्रै पढेर हुँदैन, विषय सूची सँगसँगै त्यसमा उल्लेख भएको पेज नम्बरलाई पल्टाएर पनि हेर्नुहोस्, त्यो विषय त्यहाँ समावेश भएको छ कि छैन। धेरै जसो किताबहरूमा सबै पाठहरू उस्तै खालका राम्रा नहुन पनि सक्छन्। विशेष गरी धेरैजनाले लेखेको किताब छ भने एउटाले लेखेको पाठ एकदमै राम्रो हुनसक्छ, अर्कोले लेखेको पाठ नराम्रो पनि हुनसक्छ। त्यसैले तपाईँले क्रस चेकिङ गर्नुहोस्, सबै विषय समावेश भएको छ या छैन भनेर। सबैभन्दा पहिला त तपाईँले छान्ने किताबमा तपाईँको पाठ्यक्रममा भएका सबै विषयहरू समावेश भएको हुनुपर्छ। अब तपाईँले पाठ्यक्रममा समावेश भएका सबै विषयहरू समेटिएको एउटा किताब भेट्टाउनु भयो, राम्रो। अब त्यो किताब तपाईँको लेभल अनुसार ठिक छ कि छैन भनेर जाँच्नका लागि कम्तीमा पनि बिचको कुनै एक वा दुई पेज पढ्नुहोस् अथवा एक एक प्याराग्राफ विभिन्न पेजको पढ्दाखेरि पनि हुन्छ। ती प्याराग्राफ पढ्दा तपाईँलाई कस्तो लाग्यो, वाक्यहरू छोटो रूपमा लेखिएका पढ्दा बुझिने खालको छ कि छैन, क्रमबद्ध रूपमा लेखिएको छ कि छैन, शब्दहरू शुद्ध छन् कि छैनन्, पढ्दा अप्ठ्यारो लाग्ने शब्दहरू बढी प्रयोग भएको छ कि छैन भन्ने कुरा हेर्नुहोस्। लोकसेवा आयोग अथवा प्रतिस्पर्धात्मक परीक्षाका लागि लेखेका किताबहरू सामान्यतया बुँदागत रूपमा लेखिएको हुन्छ। यसरी बुँदागत रूपमा लेखिएका किताबहरू राम्रा पनि हुन्छन्। तपाईँलाई कुन किताब पढ्दा सजिलो लाग्यो त्यो आधारमा तपाईँले एउटा किताब छनौट गर्न सक्नुहुन्छ। दोस्रो विषय यो भयो, आफ्नो लेभल अनुसार आफूले बुझ्ने सरल भाषामा लेखिएको किताब तपाईँले छान्न सक्नुहुन्छ। अब त्यस पछाडि तेस्रो विषय एकदमै ध्यान पुर्याउनु पर्ने कुरा के हुन्छ भने धेरैजसो किताबहरू पुराना हुन्छन्। धेरैजसो किताबमा नयाँ तथ्य र तथ्याङ्कहरू समावेश नभएको हुनसक्छ। त्यसले तपाईँलाई दिग्भ्रमित गराउन सक्छ। त्यसैले सबैभन्दा उत्तम तरिका के हो भने त्यहाँ भएका डेटाहरू अपडेटेड छन् कि छैनन्, आउटडेटेड डेटाहरू राखिएको छ कि अपडेटेड डेटाहरू राखिएको छ, राम्रो तरिकाले हेर्नुहोस्। जस्तो उदाहरणको लागि आर्थिक सर्वेक्षणको कुरा कुन सालको छ, कुन आवधिक योजनाका कुराहरू त्यहाँ समावेश भएका छन्, कुन वर्षका डेटाहरू किताबभित्र समावेश भएको छन्, ध्यानपूर्वक तपाईँले हेर्नुहोस्। अनि त्योभन्दा अगाडि नै पनि तपाईँले के हेर्न सक्नुहुन्छ भने संस्करण कहिलेको हो, कुन वर्षको संस्करण हो भनेर पनि हेर्न सक्नुहुन्छ। कतिपय झुर लेखकहरूले संस्करण चाहिँ नयाँ निकाल्ने तर किताबभित्रको विषय अपडेट नगरेका पनि हुन सक्छन्। त्यसैले बीचबीचका पानाहरू पल्टाएर तपाईँले हेर्न सक्नुहुन्छ, जाँच्न सक्नुहुन्छ डेटाहरू ठिक छन् या छैनन्। त्यस पछाडि तपाईँले आफ्नो लागि किताब छनौट गर्नुहोस्। कसले लेखेको भन्ने कुराले खासै म्याटर गर्दैन। म जहिले पनि के भन्छु भने तपाईँले दुईवटा भन्दा बढी किताब किन्नु हुँदैन। अब एउटा किताब तपाईँले किनेर ल्याइसकेपछि राम्रो तरिकाले पढ्नुभयो भने त्यो किताबमा के कमी कमजोरी छ, त्यो किताब झुर छ कि राम्रो छ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। अब तपाईँसँग अलिकति क्षमता पनि बढेर जान्छ, पाठ्यक्रमको धेरै विषय तपाईँले बुझिसक्नुहुन्छ। अब त्यस पछाडि बजार जानुभयो भने तपाईँको लागि बेस्ट बुक तपाईँ आफैले छनौट गर्न सक्नुहुन्छ। त्यसैले अरूले भनेको आधारमा अरूको राय सल्लाह सुझाव लिनुहोस्, तर अरूको कुरा मान्नुपर्छ भन्ने छैन। आफ्नो लेभल अनुसारको विषयवस्तु बुझिने खालको किताब छनौट गर्नुभयो भने कुनै पनि प्रतिस्पर्धात्मक परीक्षामा सफल हुनको लागि तपाईँको सारथी बन्न सक्छ। अघि नै मैले तपाईँलाई भनिसकेँ, किताब मात्रै सबै थोक चाहिँ होइन है। किताबको साथसाथै तपाईँले कानुनहरू, प्रतिवेदनहरू, विभिन्न पत्र पत्रिकामा छापिएका लेखहरू अथवा कतै तपाईँले प्राप्त गर्नुभएका कोचिङका नोटहरू या युट्युबको भिडियोहरूबाट पनि त्यो विषयलाई बुझ्नको निमित्त सहयोग लिन सक्नुहुन्छ। किताब आफैमा सर्वथोक होइन, त्यसैले धेरै किताब किनेर थुपार्नु हुँदैन। अघि नै भनिसकेँ, तपाईँलाई सर्वोत्कृष्ट लागेको किताब अरूलाई झुर लाग्न पनि सक्छ, निकृष्ट लाग्न पनि सक्छ। त्यसैले आफ्नो लेभल अनुसारको आफूले बुझ्ने खालको किताब आफै गएर छनौट गर्न सकियो भने राम्रो हुन्छ। कसैको किताब आफैमा उत्तम वा खत्तम हुँदैन। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। आजका लागि यति नै। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को दिन अर्को भिडियोमा तपाईँ र मेरो भेट अवश्य हुनेछ। त्यति बेलासम्मको लागि विष्णुप्रभा सापकोटा तपाईँबाट छुट्टी माग्छु। सफलताका रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी पोतिरहोस्। फेरि भेटौँला। नमस्कार।